Hello guys, welcome back to my YouTube channel. आज हामीहरू मुकबाङ गर्न गइरहेको छ। हामीसँग हुनुहुन्छ गेस्ट, उहाँ हो दिपा गुरुङजी।
ल, मेनुमा के के छ?
आज हाम्रो सिम्पल मेनु रहेको छ। हाम्रो मेनुमा आफ्नै कुकरमा बनाएको, यसलाई काट्ने। आज हाम्रो मेनुमा रहेको छ आफ्नै कुकरमा बनाएको भात, अनि हाम्रो गेस्टले बनाउनु भएको ब्रोकाउली र आलुको तरकारी, अनि हाम्रो गेस्टले नै घरबाट लिएर आउनु भएको मुलाको अचार र आँपको अचार, आफ्नै पैसाले हाट बजारबाट किनेर लिएर आएको गाजर र आफ्नै हातले काटेको पनि गाजर
आँपको अचार। सँगसँगै रहेको छ।
सँगसँगै रहेको छ। Sweet dal and thickest beautiful दाल।
ल, सुरु गर्ने।
अब चाहिँ हामी स्टार्ट गर्न गइरहेको छौँ मकबाङ। कस्तो लाग्छ भन्नु है त।
खायौँ है त।
हामी खायौँ ल। यो हाल्नुभन्दा बेसी कमेडी हुन्छ होला।
ओ ए भगवान्,
हामीसँग घिउ छैन, अब नेक्स्ट टाइम हामी घिउसँग खान्छौँ सिम्पल भात।
सिम्पल भात। खै त तिम्रो दर्शक महानुभावलाई दिएनौ त सुरुमा।
दर्शक
ल खाएँ है, फर्स्ट बाइट भन्छ।
ए यसरी होइन।
केही भएन, ठिक छ।
नेक्स्ट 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 काट्ने।
होइन, काटेँ फेरि उसो गरे भइहाल्यो नि त। ल, म त खाइसकेँ।
कस्तो भएको छ?
दामी भएछ।
खतरा। धेरै भिडियो बनाउँछु भने नि यति मिठो भएको होला है।
तातो भात।
तातो भात अनि ब्रोकाउली।
आज फेरि मौसम अलि चिसो चिसो छ,
शीतलहर चलेको छ।
मिठो भएछ है तर।
दामी भएको छ। यो चाहिँ हाम्रो मुसुर एन्ड अरहरको मिक्स दाल। घरमा बनेको सिम्पल खानेकुराहरू खानुपर्छ guys. Health is wealth. Health भएन भने केही पनि हुँदैन, त्यही भएर।
नेक्स्ट टाइम के खाने यसो सजेस्ट गर्नु है,
यस, नेक्स्ट टाइम हामी के खाने भन्नु ल।
Comment down below. दाल खाऊ न, तिमी त दालै खाएनौ, हाल्यौ
हाल्नुहोस् त।
दाल बिना सर्ट सर्ट खाइरहेको। मान्छेहरू झ्यामझुम खाएको हाल्छ है।
गाइस, हामी पनि प्रो भएपछि खतरा हाल्छौँ। तर खासमा हजुरले खानुपर्ने क्या मुकबाङ भिडियो। ओके,
मैले फेरि त्यो उस खाँदैन नि त, जे पायो त्यही। अरू जस्तो अब सबै खाइरहेको हुन्छ नि त।
त्यस्तो त होइन, हेल्दी हेल्दी।
त्यो पनि।
जे पनि होइन, जस्तै मोमोहरू हुन्छ नि, त्यो खाएको वाला, पानीपुरी च्यालेन्ज वाला।
नेक्स्ट टाइम पानीपुरी है।
अनमोलको पानीपुरी लिएर आउनुपर्छ। होइन, पानी
महँगो हो।
तर मिठो है।
मजा आयो।
तपाईँलाई एउटा कुरा मैले चिनाउनु बिर्सेँ, यो चाहिँ पानी है।
वाटर। लास्टको खाना अब।
खाना एक ग्लास पनि भ्याइयो। सो गाइस, हामीले खाना खाइसक्यौँ। तपाईँलाई कस्तो लाग्यो भन्नुहोला। अनि हामी नेक्स्ट के कुराहरू
के खाने?
के खाने त्यो कुराहरू नि कमेन्ट गर्नुहोला, comment below. So bye bye.
Bye.
हजुरलाई कस्तो लाग्यो, हजुरको ओपिनियन?
मलाई त रमाइलो भयो, भात खाइयो, मिठो भात।
मिठो भात।
लाइक गरिदिनु होला।
कमेन्ट गरिदिनु होला।
Like, subscribe and comment. Bye.
Bye bye.